आज मैले कपाल कोरे क्रिम पाउडर ठोकेर, उताबाट बाँदर आयो नानी बोकेर।
यो यसको नाम के रे? पुलमाथि चढ्ने हल्लाउने क्रियाकलाप गर्न मनाइ छ। यदि उक्त कार्य गरेमा पाइएमा कडा कारवाही गर्ने। ल पुलमाथि बसेर हल्लाउने काम नगर्ने होला त।
आहा, मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो? ए खै गोजीमा हात हाल्नुहोस् त। अर्को गोजीमा भनेको बाबु, अर्को गोजीमा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला। आज पनि हामी नयाँ भिडियोमा उपस्थित भइसकेको छौँ, न्यू भ्लगमा। आज चाहिँ हामी जान लागिरहेको छौँ। कहाँबाट छ भन्दाखेरि हामी नुहाउन जान लागेको होइन। नुहाउन कहाँ भन्दाखेरिमा यो पोखराको भलाम भन्छ, भलामतिर जाँदैछौँ। यता दिपेन्द्र भाइ सालो, ल एमन, ल केटाहरूले यो झोलामा पुरा बोकिरहेछन् लुगाहरू, लुगा धुने अनि नुहाउने भनेर आइरहेका छन् सबैजना।
हजुर नमस्ते।
भलाम आउनु भएको छैन भने आउनु होला है, रमाइलो भनेर चाहिँ यहाँ अहिले बाटोमा जाँदैछौँ। स्कुटीमा होला कहाँ हेर्नु त उहाँ। हामी जाने चाहिँ पारिपट्टि हो होइन। अब म देखाउँछु तपाईँले, केटाहरू अगाडि हिँडिरहेका छन्। घाम चाहिँ यस्तो यताबाट लागेको भएर अनुहार चाहिँ कालो आएको होला कि अब त्यो के भन्नु र। हेर्नु अहिले त खोला पनि सुकिरहेको छ, अनि यतातिर पनि कस्तो भइरहेको छ कि आकाश हेर्नु न कस्तो भइरहेछ। ल मान्छेहरू त औडै हुनुहुन्छ त बारी त, हेर्नु त कहाँ नुहाउने हामीले? ए भगवान्, यहाँ नुहाउने हो, मान्छेहरू धेरै हुनुहुन्छ, के गर्ने गर्ने बनायो त आज त।
लुगा त अब खोलातिर पनि धुँदा हुन्छ, नुहाउनको लागि त्यहाँ त्यो मुहान छ एउटा, अनि धारो छ सानो सानो, त्यो धारोमा चाहिँ ठिक हुन्छ। केटाहरूले हेरिरहेछन् अब त्यहाँ चाहिँ अब नुहाउनु पाइन्न भनेर एकदम सिरियस रूपमा बसिरहेछन्।
आएर
के गर्ने हामी त्यहीँ जानु त होला नि, के गर्ने त हुँदैन होला। अब त्यहाँ नुहाउने मान्छेहरू प्याक हुनुहुन्छ के दिँदैन, के गर्ने हो,
छोटो
के गर्ने हो?
त्यो पहिलाको ठाउँमा जाम है। गएको बाबु तिमी
हजुर कहाँको बाबु तिमी?
बाटो हेर्नु होला, यो भलाम जाने बाटो नुहाउनको लागि कस्तो छ?
नाकले जोत्छ होला त बड्डा। तपाईँ हिँड्नु भएको होला त, म हिँडेको छैन त। अनि के गर्ने हजुर? हिमाल चढेर जम्मै गरेको मान्छेले यी साबो उकालोमा चढ्न सक्दैन त के भनेर हेपेको ह?
हामीले अस्ति एकचोटि यहाँ आएर धोएको है, यहाँ खाली छ माथि नुहाउनको लागि राम्रो ठाउँ थियो, यहाँ नुहाउने आज प्याक हुनुहुन्छ।
त के गर्ने हो केटा हो, पुरा बताइदिनु के गर्ने हो आज हामी जाने त्यतै।
गाइस के गर्छौँ हेरौँ अब। यहाँ पुलको काम भइरहेको छ, बवाल हुने भयो यहाँ पुल बन्यो भने है। ल
के केही बन्दैछ र पारी
कहाँ जाने भन्नुभयो?
घाटमा भन्नु।
घाटमा अरे। पुरा लोटो तानेको रहेछ है।
ए सु नगर तिमीलाई सु कसले गरौँ भनेको औ कस्तो अप्ठ्यारो रहेछ बाटो है। बाबु घुम त ल, गोजीमा हात हाल बाबु। अर्को पनि भनेको बाबु दुईतिर हुन्छ नि बाबु, पछाडि हेर त, पछाडि पछाडि हो, त्यहाँ पनि हुन्छ नि बाबु। ल कति राम्रो बाबु, मान्छे राम्रो हो कि पायत राम्रो हो बाबु?
गाइसहरू अहिले चाहिँ हामीले लुगा धुने काम सुरु गरिसकेका छौँ। राम्री त तिमी राम्री मैया, मलाई किन गाल पर्यो।
पारै देख्न सक्नुहुन्छ, पेन क्याम्पस देख्न सक्नुहुन्छ। पेन क्याम्पसबाट हेर्दा पनि वायर ट्याक्क यो बाटो बब्बाल देखिने रहेछ कि जिन्दगीमा यस्तो बाटो हिँडेकै छैन भनेर कसैले भन्नु होला, तर हामी हिँडिरहेको छौँ यस्तो बाटोमा। ल अनि यता हेमन भाइ, अनि हामीले चाहिँ भिडियो बनाएर आएको छौँ। बुवाले कर्र हेर्न जानुभयो, किन हेर्नुभयो थाहा छैन, तर बाइक रोकेर मलाई गाली पनि गर्नुहुन्छ जस्तो लागिरहेको छ। तर यस्तै हो जिन्दगी, जो संसारमा केही के कुरा गरिरहेको छु तपाईँ, पानी पानी भन्नुहुन्छ यार, एकछिन हेर्नु हजुर यता पानी खानु भएको छैन तपाईँलाई हामी बाल हजुर यति खालको रमाइलो गऱ्यो भने जिन्दगीमा
30 रुपियाँ छ होला नि एउटा पानी किने छैन किन्न खानु होइन, दिनभरि पानी खाएको छैन अनि
मैले 4 दिन नखाएर त भयो।
केही त हो,
थेत्तिएर तर त्यो
4 दिन पनि नखाएको।
हग्ने बेला गाह्रो हुने।
ल ठिक छ गाइसहरू है।
अहिलेसम्म पिलो आउँदैछ।
यो पनि भ्लगमै आउँछ पिलो पिलो।
कस्तो पिलो
पिसाब।
ल ठिक छ, यसलाई चाहिँ पिलो पिलो नभन्न, पहेँलो पिसाब भन्न, पिलो भनेको त त्यो अर्को पिलो भन्ने नि हामीले जानिन्छ नि त फेरि, त्यो पनि होला।
पहेँलो भन्न।
ठिक छ, जहाँ पनि डेटिङ एप।
ल गाइस साँझ पर्दैछ, डेटिङ भाइले भनिरहेको छ। पारी डाँडातिर पुरा डेटिङ केटीहरू पुरा केटाकेटी बसिरहेको, हामी नआउने ठाउँमा पनि केटाकेटी बसेको।
हुन्छ क्या त्यो?
एउटा गीत गाइदियो नि त बाबु एकचोटि, बाबु एकचोटि।
आकाशमा तारा कति छन् भनी भन्न
किरण दाईको फ्यान। भन्न सक्दिनँ। बाबु एकचोटि घुम्नु त। आहा, मान्छे राम्रो हो कि ज्याकेट राम्रो हो? ए खै गोजीमा हात हाल्नुहोस् त। अर्को गोजीमा भनेको बाबु, अर्को गोजीमा, पछाडिको गोजीमा भनेको बाबुले ज्याकेटै लाउनु भएको छैन रहेछ, नयाँ बाबु हुनुहुँदो रहेछ। ल बाबुले चाहिँ आज मेरो पसलमा आएर सपिङ गर्नुभएको छ। यो बोली चाहिँ अच्छा लाग्यो है मलाई नि, खतरा कमेडी। मैले त हिजो 10 चोटि हेरेको दिपेश होइन, 10 चोटि हेरिसकेको छु मैले यो भिडियो चाहिँ। ल गाइस सास पर्दैछ। अब सास पऱ्यो भने के हुन्छ? सास पऱ्यो भने अब के हुन्छ? रात पर्छ, सबैलाई थाहा छ त, मैले किन भन्नु पर्यो? ल अब चाहिँ हामी कोठामा फर्किँदैछौँ, बाटोमा जाँदैछौँ। पक्कै पनि यो अहिले यो पुस होइन दिपेश, पुस महिना रहेको छ। अब त पुस 15बाट चाहिँ दिन लामो रात छोटो हुन्छ होला सायद है। उता गाडी आउँदैछ है,
नतर्साइदिए म चाहिँ एक्सिडेन्ट होला।
मलाई तर्साउनु भएछ उहाँले। ल ठिक छ, यस्तै हो जिन्दगी, कहिलेकाहीँ चाहिँ रक्सी खाएर अनि चुरोट खाएर अनि कुरा गरेको जस्तो हुँदो रहेछ जिन्दगी आखिर। अलि लड्किने रहेछ के हो खास यहाँको पुल चाहिँ हो। साँझको बेलामा आमामा हावा चाहिँ सर है, गर्मी मौसममा चाहिँ बवाल हुन्छ होला यहाँ चाहिँ होइन। एकछिन एकछिन म एउटा गीत गाउँछु बाबु, एकछिन।
Spend the day.
ए आज मैले कपाल कोरे क्रिम पाउडर ठोकेर, उताबाट बाँदर आयो नानी बोकेर, उताबाट बाँदर आयो नानी बोकेर। ल गाइसहरू अहिले चाहिँ हामी ठ्याक्क भन्दाखेरिमा यो कहाँ भन्छ दिपेश दाइलाई, सन्त्याल समाज घरको अगाडिपट्टि आइसकेका छौँ। गाडीहरू हिँडिरहेको छ, बाइकहरू है।
Nadipur पार्कमा।
साँझको बेलामा नदीपुर पार्कमा आइपुग्ने बेला भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला भन्दै अँध्यारो आयो क्या हो, रुखको छारी मुनि पो आयो त म त। अर्को नयाँ भिडियोमा चाहिँ म नयाँ ठाउँको बारेमा यसो भिडियो लिएर आउनेछु। ल गाइसहरू यति भन्दै आजको भिडियोबाट अर्को भिडियोसम्मको लागि म तपाईँकै साथी बिक्कु मगर बिदा माग्छु। नमस्ते।